दर्शकवृन्द नमस्कार। गाउँले मिडिया.कमको युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ऋषिराम राणाभाट। दर्शकवृन्द, आज हामीले पोखरा 30 वडा कृषि संस्थाले आयोजना गर्ने दोस्रो लेखनाथ रोपाई महोत्सवसँग सम्बन्धित विशेष समाचार सामग्री लिएर उपस्थित भएका छौँ। यदि यहाँ नयाँ हुनुहुन्छ भने हाम्रो प्रयासको लागि हाम्रो युट्युब च्यानललाई लाइक सब्सक्राइब गरिदिनुहोला। राष्ट्रिय धान दिवसको अवसर पारेर कृषि सञ्जाल पोखरा 30 को आयोजना वडा नम्बर 30 को वडा कार्यालयको सहकार्यमा असार 15 गते मैदीतालको बाँधमा दोस्रो लेखनाथ रोपाई महोत्सव हुने भएको छ। पोखरा महानगरपालिका वडा नम्बर 28, 30 र 31 को संगम मैदीताल किनारमा छवि ढकालको 12 रोपनीको खेतमा रोपाई महोत्सवको आयोजना गरिएको शुक्रबार पत्रकार सम्मेलन मार्फत जानकारी गराइएको हो। राष्ट्रिय धान दिवसका अवसरमा नेपालको प्रमुख खाद्यान्न बाली धान खेतीका बारेमा भावी पुस्तालाई जानकारी दिने उद्देश्यले स्थानीय स्तरमा रोपाई महोत्सव गर्दा आफ्नो मौलिक संस्कृतिको संरक्षण र परम्परागत खेती प्रणालीको बारेमा जानकारी हुने उद्देश्यले रोपाई महोत्सवको आयोजना गरिएको पोखरा महानगरपालिका वडा नम्बर 30 का वडा अध्यक्ष दुर्गा प्रसाद सुवेदीले जानकारी दिनुभयो। कृषिलाई व्यावसायिक बनाउन र राष्ट्रिय उत्पादनमा बढावा दिने उद्देश्यले गत वर्षबाट सुरु गरिएको रोपाई महोत्सवलाई आगामी दिनमा पनि निरन्तरता दिँदै किसान प्रोत्साहनका लागि रोपाई महोत्सव आवश्यक देखिएको अध्यक्ष सुवेदीको भनाइरहेको थियो।
विशेष गरेर पोखरा महानगरपालिका वार्ड नम्बर 30 ले यो दोस्रो पटक रोपाइँ महोत्सव धान दिवस मनाउनु लागि छ र यसमा विशेष गरेर हाम्रा सातवटा ताल, हामीले सेभेन लेक भन्ने गर्थ्यौँ, सातवटा तालहरू मध्येको एउटा मैदी ताल, यो दोस्रो रोपाइँ मैदी ताललाई केन्द्र मानेर यसकै छेउमा हामी रोपाइँ महोत्सव असार 15 मा गर्दैछौँ। र विशेष गरेर असार 15 गते एउटा हाम्रो परम्परागत अनुसार एउटा धर्म संस्कृति जगेर्ना गर्ने असारको मानो रोपेर मुरी उब्जाउने भन्ने दिन, त्यसलाई पनि र कृषकहरूलाई प्रोत्साहन गर्न, उहाँहरूलाई किसान कृषकहरूलाई प्रोत्साहनको रूपमा एउटा मेला महोत्सव, उहाँहरूले वर्षभरि यो असार महिनाभरि खेतीपाती गर्नुहुन्छ, त्यो सँगसँगै नै एक दिन उहाँहरूलाई रमाइलोमा र धर्म संस्कृति जगेर्ना नै गर्ने र उहाँहरूलाई मनोरञ्जन पनि होस् र हाम्रा साना बाबु नानीहरूलाई खेती कसरी गरिन्छ, खेती किसान गर्दाखेरि के के औजारहरू प्रयोग हुन्छ ती सबै कुरो देखाउने र विभिन्न यो त्यो दिनलाई अलिकति आकर्षण गर्नलाई विभिन्न कार्यक्रमहरू प्रतियोगिताहरूलाई जोडेर एकदम आकर्षण बनाएर र विशेष गरेर यो ठाउँलाई लोकेसनलाई मैदी तालको एउटा पर्यटन क्षेत्र लाई पनि पहिचान गरून्। हामी यहीँ 30 नम्बर सँगसँगै सावित्री लेखनाथका साथीहरू धेरैलाई मैदी ताल भन्ने कहाँ हो, के हो, कस्तो अवस्थामा छ भन्ने जानकारी पनि नभएको कारणले गर्दाले यो लोकेसन हाम्रो साथीहरूले छनौट गर्नुभएको छ। यो सम्पूर्ण सावित्री लेखनाथ पोखरा महानगरपालिकाको एउटा पर्यटन क्षेत्र हो। यसलाई प्रोत्साहन गर्नलाई यो ठाउँमा हामी सबै साथीहरूको साथ र सहयोग रहनु छ। सबै साथीहरूलाई आज यो कार्यक्रममा उपस्थित हुने पत्रकार साथीहरू, सम्पूर्ण सामाजिक व्यक्तित्वहरू सम्पूर्णलाई यो कार्यक्रममा स्वागत गर्दछु।
महोत्सवलाई सफल बनाउन सामाजिक संघ संस्थाहरूसँग सहकार्य गर्दै विभिन्न उपसमिति मार्फत तयारीलाई अगाडि बढाइएको कृषि सञ्जाल पोखरा 30 का अध्यक्ष बाबुराम ढकालको भनाइरहेको थियो। साथै उहाँले यो रोपाई महोत्सवलाई सफल बनाउन सबैको सहकार्य र एकता रहेकाले महोत्सवमा कसैको पनि असहयोग नरहेको प्रश्न पार्नुभयो। हलगोरुको साथमा पञ्चबाजाको संगीतमा सुरु हुने महोत्सवमा माछा समात्ने प्रतियोगिता, हिले दौड प्रतियोगिता, हिलोमा डोरी तान्ने प्रतियोगिता, खेत रोप्ने प्रतियोगिता, पुरानो गीतका भाकाहरूको प्रस्तुति लगायतका आकर्षक कार्यक्रमहरू रहने कृषि सञ्जाल पोखरा 30 का सचिव आनन्द कण्डले जानकारी दिनुभयो।
लेखनाथ रोपाई महोत्सवको नामबाट हामीले सञ्चालन गरेका थियौँ भने यो चाहिँ राष्ट्रिय धान दिवसको अवसरमा दोस्रो लेखनाथ रोपाई महोत्सव हो होइन। 2082 3 महिना 15 गतेका दिनमा मैदीताल बाँध परिसरमा चाहिँ हामीले आयोजना गरेका छौँ र यो कार्यक्रम सुरुमा औपचारिक कार्यक्रम हुन्छ। त्यसमा प्रमुख अतिथिको रूपमा चाहिँ हाम्रा पोखरा महानगरपालिकाका मेयर साहब धनराज आचार्यज्यू चाहिँ प्रमुख अतिथिको रूपमा आउने जानकारी गराउन चाहन्छु। अनि त्यसै गरी असारे गीतको प्रस्तुतिहरू पनि हामीले त्यही कार्यक्रममा गर्नेछौँ। अनि हलगोरु र पञ्चेबाजा सहितको त्यो कार्यक्रम हाम्रो त्यो दिनमा चाहिँ रहनेछ। गोरुले चाहिँ जोत्ने साउने कामहरू पनि हुनेछ। परम्परागत रोपाइँ प्रविधिलाई पनि प्रदर्शन गर्ने हामीले जमर्को गरेका छौँ। भने प्रतियोगिताहरूमा चाहिँ माछा छोप्ने प्रतियोगिता एउटा रमाइलोको लागि चाहिँ गरिने प्रतियोगिता छ। त्यसै गरी डोरी तान्ने महिला र पुरुष दुवै इभेन्टमा यो सञ्चालन गरिनेछ। डोरी तान्ने प्रतियोगिता यो हिलोमा नै डोरी तान्ने हो। त्यसै गरी हिले दौड महिला र पुरुषको दुइटै हुनेछ। खुल्ला दौड प्रतियोगिता महिला र पुरुषको छुट्टा छुट्टै इभेन्ट हुनेछ।
त्यसै गरी धान रोप्ने प्रतियोगिता खुल्ला रूपमा हुनेछ होइन।
तपाईँको फोटो अलि हाम्रो नि हाल्नु न।
यो पुरस्कारको व्यवस्था पनि सबै प्रतियोगितामा भाग लिनेहरूलाई चाहिँ पुरस्कारको व्यवस्था पनि गरिनेछ। अनि उपस्थित सबैलाई निःशुल्क असारे खाजा, दही चिउरा तरकारी र सेलरोटीको पनि व्यवस्था गरिएको छ भने करिब हामीले 1000 जतिलाई पुग्ने इस्टिमेट गरेको पनि म जानकारी गराउन चाहन्छु। र हामीले त्यही औपचारिक कार्यक्रममा चाहिँ 7जना कृषकहरूलाई जसले जीवनभर कृषि पेसा नै अँगाले तिनीहरूलाई सम्मान पनि गर्ने कार्यक्रम छ है। आयोजक चाहिँ कृषि सञ्जाल पोखरा 30 रहनेछ भने सहआयोजक रूपमा हामीले एउटा बैठकबाट एउटा निर्णय गरेका थियौँ होइन। त्यो निर्णय अनुसार पाँचवटा सहआयोजक, पाँचवटा संस्थाहरू चाहिँ सहआयोजक हुनुभएको छ होइन। सहआयोजकको रूपमा चाहिँ new Lekhnath public academy school, त्यसै गरी अर्को लेखनाथ खानेपानी उपभोक्ता संस्था, अनि अर्को Siswa Shiv real estate private limited उहाँ पनि सहआयोजक, त्यसै गरी ढुङ्गेपाटन पुन मगर समाज, अनि त्यसै गरी मैदीताल संरक्षण समिति तथा मैदीताल पर्यटन तथा मत्स्य कृषि सहकारी संस्था, यी पाँचवटा संस्थाहरू चाहिँ सहआयोजकको रूपमा रहनुभएको छ।
दर्शकवृन्द, दोस्रो लेखनाथ रोपाई महोत्सव सम्बन्धी विशेष समाचार सामग्रीको अन्तमा आइपुगेका छौँ। प्रस्तुत गरिएको समाचारमा तपाईँको टीका टिप्पणी भएमा तलको कमेन्ट बक्समा लेखिदिनुहोला। गाउँले मिडिया.कमको हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। प्रस्तुत समाचार सामग्री मनपर्छ भने लाइक गरिदिनुहोला।